ल है साथीहरू, स्वागत छ तपाईँहरूलाई चार घरे भण्डारी युट्युब च्यानलमा। हामी चाहिँ नजाम भन्दा भन्दै यो मेला घुम्न आएको होइन, खासै स्वाद परिरहेको छैन पर्न त, तर पनि ठिकै छ। यो चाहिँ स्टलहरू लागिरहेको छ, चाउमिन मोमो होइन, नेपाली परिकार यहाँ बन्ने, ब्ल्याङ्केट ओढेर सुत्ने पनि हुनेवाला छ यहाँ। यो प्रतीक्षालय यतातिर हाम्रो चाहिँ खिम्बु भाइ, श्रीधर भाइ, तारा सरहरू सबै हुनुहुन्छ। आजको अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ।
को मलाई भन्छ क्या?
प्रेसर चेक गरिस् तैँले? प्रेसर चेक गरिस् जेसिसको फ्रीमा, फ्री सेवा।
फेरि
यो चाहिँ हाम्रो दाङको एउटा प्रख्यात 12 कुने दह मेला हो। हामी चाहिँ यहाँ खासै आइँदैन थियो, हामी चाहिँ चौगेरा मेला झारापानीको चाहिँ गइन्थ्यो। यो चाहिँ आज साथीहरूको उसमा आइयो। गएको आजभन्दा 2 वर्ष अगाडि पनि आइएको थियो, आज पनि आउन सफल भइयो। अब 3 वर्षको पछि आइयो। यस्तै छ, बाटोमा आधा घन्टामा बढी चाहिँ जाम लगाएर आइयो। अब चाहिँ हामीले यहाँबाट निहाल्दैछौँ यहाँको वातावरण कस्तो छ भनेर। धुलो मुलो त त्यस्तै हो मेला भनेपछि। अब हेर्नुहोस्, हजारौँ हजारौँका भिड छ। यो चाहिँ एउटा पवित्र धार्मिक स्थल अनि बराह क्षेत्र भनिन्छ यसलाई। यहाँ चाहिँ पराई भाकल गरेका भेडाहरू, हाँसहरू, राँगाहरू काटिन्छ। मेरो साथीहरू मलाई छोडेर उता अगाडि हिँडिसके, अब चाहिँ म उतै जानुपर्ने हुन्छ। यस्ता स्वार्थी साथीहरू छन्, छोडेर हिँडिहाल्छन् कथेर कथेर। यतातिर मैले उनलाई देखाउँछु। अब नाचगान के कस्तो हुन्छ अगाडि म देखाउँदै जानेछु। आशा छ भिडियोलाई हेरेर मन पराइदिनु हुनेछ। यसो कल्चरल डान्स हो।
अरे अस्ति नै अहिले भाले अचम्म लगाएन नि, आज लाग्नुपर्छ।
हजुर, त्यसले श्रीधरले होइन होला, श्रीधर त त्यस्तो खासै खराब होइन,
कुरो त अचम्म पुऱ्याएर राति रात पऱ्यो भने
यस्तै हो। अब आज भाले खाइ हुन्न भाइ,
के छ कार्यक्रम हुन्छ।
आज मेरो फुर्सद छैन क्या। यता पनि रहेछ त हाम्रो भण्डारी सप्लायर यार। तारा सर खोल्नु न यसरी। नमस्कार हजुर।
सर नमस्ते।
आजको स्पोन्सर टोटलै तपाईँ भने होइन?
हजुर के खाने खाने?
आजको स्पोन्सर। ओ यहाँ त डेन्जर आउँदो रहेछ त धुलो, अँधेरो भएको कि धुलो उड्यायो कि हजारौँ, लगभग कति हजार मान्छे होलान्? 5000 बढी होला है कि म?
बढिया।
उखु त खाना ठिकै हो नि त, दाँत दुख्छ क्या फेरि यार। यो सिजनको फल होइन त, यो सिजनको फल उखु हो यो। यस्तो हुन्छ साथीहरू। Let's go. आमा उता छ उखु बजार उता।
के भन्छ
हजुर,
बजार थियो यहाँ।
उखु बजार यता जाने हो उखु।
नेपालको पहिलो रियालिटी सो अर्थात् लाइभ टेलीमा पहिलोचोटि टेलिभिजनमा आएको हाम्रो दोहोरी च्याम्पियन भन्ने एउटा सो थियो क्या दाइ। त्यो सोमा च्याम्पियन बन्न सफल हाम्रै दाङ किसान, दाङ किमान, दाङकी चेली पोखराकी बुहारी है। हामीले मिना दिदीलाई धेरै धेरै सम्मानसँगै स्टेजमा निम्त्याउन चाहन्छु। एकचोटि मिना दिदीको लागि जोरदार ताली खडा गर्नुहोस्।
हो ताली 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 ताली
ताली ताली ताली
मैले अघि भने झै गरौँ है त।
ताली ताली
ताली हामीले हानिदिइसक्यौँ।
मिना, मिना,
जिन्दाबाद जिन्दाबाद।
के भन्छ
मिना, मिना।
I love you.
No love you.
Zarina माइन्ड
खबको आएछन्, खबको सोल्टी आएछन्।
ल अहिलेको अवस्थामा भने म यो माइक्रोफोन मिना दिदीलाई हस्तान्तरण गर्छु। त्यसपछि म खिमा बहिनीलाई नृत्यको लागि रेडी भएर बस्दिन अनुरोध गर्दै खिमा बहिनीपछि हामी बालचन्द्र दाईको लिएर आउनेछौँ, अनि जिजम भाइको अनि वर्षा बहिनीको।
मुखु त अनि डेन्जर छ त, मुखु त अनि भसक्कै।
ओके।
रविनालाई आज गाउनै नदिएर चाँडो भयो।
हेलो, नमस्कार। ल नमस्कार है सबै सबैजनालाई। विशेष गरी आज माघ 1 गते माघे सङ्क्रान्तिको सबैजनालाई शुभकामना। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सोल्टी सोल्टिना भा भदै सबैजनालाई, मेरा माइतीहरूलाई।
कहाँ जान्ला?
म एकलौती चेली हो, मलाई चिन्नुहुन्छ कि नै? ल चिन्नुहुन्न भने मेरो नाम मिना बुढाथोकी, मेरो घर दाङ हो है। म तपाईँहरूकै छोरी चेली हो। र आज विशेष गरी झोटे रोटी साँझले आयोजना गरेको प्रथम सांस्कृतिक कार्यक्रममा मलाई यहाँसम्म आउने अवसर दिनुभएको छ। सोही रोटीघरका सञ्चालक, यहाँ कार्यक्रमको पनि सञ्चालक हुनुहुन्छ आदरणीय दाई प्रकाश पुनज्यू, त्यसै गरी विष्णु सुनार बहिनी, त्यसै गरी कमल नेपाली भाइ, त्यसै गरी मेरो प्यारी बहिनी सुशीला थापा र सुरेश भाइलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। भाइ आज आउनु भएको छैन, भाइको हिजो अस्ति मात्रै भाइलाई फेरि पुत्र लाभ भएको छ, यहाँबाट शुभकामना पनि दिन चाहन्छु। र मसँगै।
यो भिडभडका वर्षै साल यस्तै हो साथीहरू। यो चाहिँ 12 कुने दहको मेला, यो सम्हाली नसक्नु भिड छ। हजारौँ दसौँ हजारको भिड छ यहाँ। 5000 त होला मान्छे, 5000 त पक्कै छ मान्छे है।
हामी चाहिँ मेला हेरेर अब फर्किन थालेको, पुरै भिड भडका।
क्लासहरू कता हुन्छ भाइ?
ए यता मन्दिर।
खलासी बाटो साटो खाली गर्नु पऱ्यो मेरो।
अब खलासीहरू त अहिले जाम भएपछि झरेर हिँडिहाल्छ नि अहिले।
छोडेर गइहाल्छ नि।
यो खासै यस्तो हो, खलासीहरू टुप्पो हुन्छ भन्ने थाहा छैन।
खासै भर पर्दा खलासी छैनन्।
जुन जुन साउले पैसा बढिदियो त्यो हिँडिहाल्छन् क्या।
के भन्छ पार्टी पार्टी भन्छ कि हो।
अहिले के कलाकारको नाम भन्दा जिन्दाबाद भन्ने थियो, त्यस्तै होला।
के मोटरसाइकलको फोटो खिचे हो?
मोटरसाइकल खिचिसकेको छु मैले, होइन यत्नै राखेँ हामीले।
कति राखेको उठेर 46।
ल यस्तो छ साथीहरू भिडभडका। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, कति घन्टामा निक्लेर जान्छौँ भन्ने थाहा छैन।
यहीँबाट बस्ती जाने कि माथि बस्ने हो?
होइन माथि पर्ख्याउ यार,